सचिवालयको बैठकमा यसअघि नै निर्धारित एजेन्डाहरूका बारेमा छलफल भयो। साङ्गठनिक एकीकरणका बाँकी कामहरू पुरा गर्ने बारे, सङ्गठन विभागको सङ्गठनात्मक कार्ययोजना सम्बन्धी प्रस्तावबारे यसअघिको सचिवालयको बैठकमा नै निर्धारित विविधको एजेन्डा अन्तर्गत रहेका विषयहरूबारे, संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सबै विषयहरूमा सामान्य रूपमा आज छलफल भयो। छलफल जारी छ र छिट्टै अध्यक्ष कमरेडहरूले अरू सबै एजेन्डामा छलफल गरेर निष्कर्षमा पुर्याउने गरी बैठक बोलाउनुहुनेछ। पार्टीको सचिवालयको आजको बैठकमा यसबारेमा कुनै छलफल नभएको र प्रधानमन्त्रीज्यूले पनि यसबारेमा कुनै जानकारी नगराउनु भएको तथ्य स्पष्ट गरे। स्थायी कमिटीको बैठकले लिएको निष्कर्ष अन्तर्गत एउटा विषय मन्त्रीपरिषदको पुनर्गठन पनि हो। त्यसबारेमा यसअघिको सचिवालयको बैठकमा केही सैद्धान्तिक र नीतिगत विषयमा छलफल भएको थियो। त्यसको आधारमा दुईटा अध्यक्ष कमरेडहरूले केही गृहकार्य गरिरहनु भएको हुनसक्छ। त्यस आधारमा अझै पनि प्रस्ताव ल्याउने वा निर्णय गर्ने स्थिति नभएको भनेर नै बुझ्नु उपयुक्त हुन्छ। अहिलेसम्म चाहिँ उहाँहरूले गृहकार्य नै गरिरहनु भएको। राजदूत नियुक्तिहरूका बारेमा पनि हाम्रो छलफल अहिले प्रारम्भिक रूपमा मात्रै भएको छ। अर्को बैठकमा संवैधानिक र राजनीतिक नियुक्तिहरू गर्न सरकार र सम्बन्धित निकायहरूलाई सरकारमार्फत सुझाव दिने सन्दर्भमा छलफल हुनेछ। गोविन्द केसीको अनसनका बारेमा सरकारले गोविन्द केसीलाई अनसनको अन्त्य गर्नका निम्ति गरेको अनुरोध सहितको विवरण सम्माननीय प्रधानमन्त्रीले आज बैठकलाई जानकारी गराउनुभयो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका क्षेत्रमा जुन जुन विषय र मुद्दाहरू उठाउनु भएको थियो त्यसलाई पुरा गर्ने गरी सरकारले सम्झौता गर्यो र सरकारले सम्झौता क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाएको छ। मूलत सम्झौता क्रियान्वयन भइसकेको छ र कतिपय विषयहरू कार्यान्वयनको प्रक्रियाको क्रममा अगाडि बढिरहेको छ।
प्रवक्ताजी, एउटा मेरो
त्यसैले सरकारले अन्य विषयमा अहिले कोरोनाले देशलाई अप्ठ्यारो स्थितिमा पुर्याइरहेको बेलामा सबै कोरोना सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारमा केन्द्रित हुनुपर्ने र यसले पारेको बहुआयामिक असरलाई सम्बोधन गर्न केन्द्रित हुनुपर्नेमा भएकोले अहिले पहिला भएको सम्झौता क्रियान्वयन भइसकेको पृष्ठभूमिमा अरू विषयमा छलफल गर्नुपर्ने भए पछाडि छलफल गर्ने गरी बैठकले पनि सरकारले जस्तै अनसन अन्त्य गर्नका निम्ति अनुरोध गरेको छ। साङ्गठनिक एकीकरणको बाँकी काम अघिल्लो सचिवालयको बैठकले 10 दिनभित्र पुरा गर्ने गरी प्रस्ताव तयार गर्ने जिम्मेवारी तपाईँले भन्नुभए अनुसार दिएकै हो। त्यो गृहकार्य जारी छ र अहिलेसम्म समाप्त नभएको कारणले, पुरा नभएको कारणले अर्को बैठकमा पनि त्यसबारेमा छलफल गर्ने र आवश्यक निर्णय लिने प्रक्रियामा पुगिनेछ। अहिलेसम्म पुरा भएको छैन, त्यो कुरा सत्य हो। प्रदेश नम्बर 5 वा कुनै पनि प्रदेशको नामाङ्कन र राजधानी तोक्ने कुरा संवैधानिक रूपले नै प्रदेश सभाको कार्यक्षेत्रभित्रको विषय हो। त्यसैले यसबारेमा प्रदेश सभाले निर्णय गरेको कुरा नै संवैधानिक रूपले पनि राजनीतिक रूपले पनि स्वीकार गर्नुपर्ने कुरा हो।
त्यहाँ भएको घटनालाई कसरी लिएको छ पार्टी?
घटना प्रदेश सभाले निर्णय गर्ने सन्दर्भमा छलफल हुनु, मतभेद राख्नु, विभिन्न विचारहरू प्रकट गर्नु चाहिँ स्वाभाविक हुन्छ। तर त्यहाँ जुन प्रकारले भौतिक रूपमा समेत एउटा विभिन्न गतिविधिहरू प्रदेश सभाभित्रै देखा पर्यो, त्यो चाहिँ निश्चय पनि दुःखद हो र अशोभनीय कुरा हो र अरू कसै पक्षले पनि कुनै पनि प्रकारले अनुपयुक्त प्रस्तुति गर्नु हुँदैन।